आदरणीय दर्शकवृन्द नमस्ते, म तपाईँको उदास बिन्दासको साथी, तपाईँको आवाजमै दुनियाँको साथी एनके छत्री नेसनल रिपोर्ट अनलाइन टिभीको आजको विशेष रिपोर्टको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, सम्भवतः यहाँहरूलाई मनोरञ्जनमूलक भिडियोहरू साभार गर्दै यहाँहरूको मन जित्दै आइरहेका थियौँ। छोटो समयमा यति धेरै माया दिनुभएको छ, तपाईँहरूको मायाप्रति म ऋणी छु। यस सत्रमा पनि शिर निहुराई अर्थात् हृदयदेखि नै यहाँहरूप्रति सलाम गर्छु, सम्मान गर्छु, नमन गर्छु। आदरणीय दर्शकवृन्द, विशेष गरी यति बेला पुरै विश्वमा कोरोना भाइरसको प्रकोप जारी नै छ। यस सत्रमा पनि आज नेपाल सरकारले लकडाउन गरेको चौथो दिन, चौथो दिनमा के कस्ता क्रियाकलापहरू काठमाडौँ सहरभित्र भइरहेका छन्, नेपालभरि भइरहेका छन्, यी विषयमा विशेष गरी आजको विशेष रिपोर्ट तपाईँहरूका माझ साभार गर्दैछु। भिडियोलाई पुरा हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, ताकि 3 करोड नेपालीमा कुनै पनि नेपाली अकालमै अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट मृत्युको मुखमा पुग्न नपरोस्। आदरणीय दर्शकवृन्द, विश्वमा फैलिँदै गएको कोरोना भाइरस कोभिड-19 को सम्भावित सङ्क्रमणलाई ध्यानमा राखी सरकारले लकडाउन गरेसँगै लकडाउन भएको आज चौथो दिन काठमाडौँ उपत्यका सुनसान बन्दै गएको छ। कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वय समितिको सोमबार साँझ बसेको बैठकले कोभिड-19 को सङ्क्रमण थप नबढोस् भन्नका लागि बिहान 6 बजेदेखि चैत्र 18 गते साँझ 6 बजेसम्मका लागि लकडाउन गर्ने घोषणा गरेको हो। यसैगरी भारतका विभिन्न सहरहरूबाट काम गरेर आफ्नो घर फर्किएका 311 स्थानीयवासीलाई क्वारेन्टाइनमा राखिएको छ। आदरणीय दर्शकवृन्द, पुरुष 258, महिला 28 र बालबालिका 25 जना जिल्लाका विभिन्न स्थानीयमा बनाइएका क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख तथा प्रहरी उपरीक्षक दिलीप सिंह देउवाले जानकारी दिनुभयो। उहाँका अनुसार आज मात्रै कैलाली र कञ्चनपुर क्षेत्रबाट कम्तीमा पनि 15 जना डोटीका बासिन्दा आउँदैछन्। कैलालीबाट आउँदै गरेकालाई पनि सम्बन्धित स्थानीय तहका क्वारेन्टाइनहरूमा राख्न आह्वान समेत गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यसैगरी मुटुको चाल केही बढेपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था बुझ्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्पताल पुगेका छन्। बिहिबार 10:30 बजे अस्पताल पुगेका दाहाल र ओलीबीच करिब आधा घण्टा कुराकानी भएको बालुवाटार स्रोतले बताएको छ। भेटमा उनीहरूबीच कोरोना सङ्क्रमणको त्रासमा देश लकडाउन भएपछिको अवस्था र यतिखेर पार्टी र सरकारले खेल्न सक्ने प्रभावकारी भूमिकाबारे कुराकानी भएको स्रोतले बताएको छ। बिहिबार राति अस्पताल भर्ना भएका ओलीको स्वास्थ्य स्थिति अहिले सुधार भएको र भरे साँझसम्म उनको डिस्चार्ज हुने प्रधानमन्त्री निजी सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, आजको विशेष रिपोर्टको साथबाट अर्को रिपोर्टसम्मको लागि तपाईँको उदास बिन्दासको साथी, तपाईँको आवाजमै दुनियाँको साथी रियानके साथी बिदा हुन अनुमति चाहन्छु। नमस्ते, जय देश।